आखिर भोको पेट बाँच्नको लागि जे पनि गर्नुपर्छ। हेर्नुहोस् न, यहाँ एउटा सानी नानीको यो एउटा कथा, कस्तो मन छुने कथा छ। लास्टमा के हुन्छ एकैछिन हेरौँ ल। हेर्नुहोस् है, अब रोटी लिएर भागी। अब त्यहाँनिर जो साहु चाहिँ अचम्म भयो है, ठिकै छ, बच्चाले लग्यो। दोस्रो दिन पनि तयार पारिराख्नु भएको छ, लिएर गयो त्यो सानी नानीले। अब उहाँले हेर्नुहुन्छ कहाँ लान्छ, के गर्छ भनेर। तर दुईजना जो अपाङ्ग दिदीहरू बसिरहेको हुन्छ, हेर्नुहोस् त, अनि खुवाइदिन्छ, आफूले पनि खान्छ। अब जो मालिकले यस्तो सोच्नुहुन्छ, जो व्यापारीले, अब यसलाई म पैसा पनि लगाइदिन्छु। अब हेर्नुहोस् है, पैसा पनि लगाइदिइसक्नु छ। अब हेर्नुहोस् है, वाह, इमान्दारिता। ल हेर्नुहोस् त, आखिर भोक चाहिँ मेट्नु थियो जसरी पनि। नानुलाई सल्युट गरे। एकदमै राम्रो भिडियो छ यो, होइन? यो एउटा काल्पनिक भिडियो भए तापनि यसले एउटा चाहिँ उदाहरण, एकदम राम्रो उदाहरण दिएको छ कि मानिसले इमान्दारिता कसरी देखाउनु पर्छ। उनलाई त त्यो पैसा पनि चाहिएको होइन, उनलाई चोरेर खानै पर्छ भन्ने पनि थिएन, तर एउटा उनीमा के थियो भने भोक थियो, प्यास थियो, त्यही भोक मेटाउनु थियो। उनले चोरेरै भए पनि आफूले खायो, आफ्नो दिदीहरूलाई दियो। त्यो भोको पेटलाई अझै राम्रो होस् भनेर जो साहुजीले चाहिँ त्यसरी पैसा लगाइदिँदाखेरि ती नानीले त्यो पैसा फिर्ता दिनुलाई फर्केर गएको त्यो दृश्य नै मेरो मन छोइदियोस्। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला है।